त्यो आफ्नै तरिकाले, आफ्नै किसिमले, आफ्नै सिल्लीबाट नाच्न थाले। र यो त्यसैले अहिले सबैको यहाँ हेर्दा सिल्ली मिल्दैन, चाहिँ माथिबाट गोठहरू झर्न थाल्छ।
जेरुङ फिल्म हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा क्यामेरा पर्सन राजेश मगरको साथमा कार्यक्रम प्रस्तोता सरिना तामाङको हार्दिक स्वागत। दर्शकवृन्द, आज हामी गोकर्णेश्वर स्थित सल्लाघारीमा आएका छौँ। यहाँ जहाँ किराँत समुदायको महान चाड उधौली पर्व मनाइराख्नु भएको छ किराँत समुदायहरू, र उहाँहरूले यो चाडपर्व कसरी, किन, कहिलेदेखि मनाउन लाग्नुभयो, किन यो मनाउँदै आउनुभयो, त्यसको बारेमा हामी यहाँहरूलाई विस्तृत जानकारी गराउनेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ किराँत महासङ्घका अध्यक्ष पृथ्वीराज मुकारुङ बान्तवा। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुर, यहाँ किराँत जातिहरूले विभिन्न खालका यो कार्यक्रमहरू जुन गरिराख्नु भएको छ नि, कहिलेदेखि गर्न सुरु गर्नुभयो यो कार्यक्रमहरू?
धन्यवाद। यो किराँतीहरूले यो कार्यक्रम कहिलेदेखि गर्यो भन्नाले यसको ठिक मिति त हामीले तोक्न सकेका छैनौँ, तर पनि यो सृष्टिकालमा यो प्रकृति रूपी सुम्दिमा पारवाङ हाम्रो पुर्खा मान्छौँ। अरूले कता ओम भन्छन्, कसले के भन्छ, तर हामी चाहिँ यो ब्रह्माण्डलाई नै सुम्दिमा पारवाङ भन्छौँ। र नाच पनि सुम्दिमा सिल्ली भन्ने पनि छ। सुम्दिमाले जुन हाम्रो उपजीव्य पहिलो बजाइले नाचिन्, कृषि खेती गरिन्, गर्दाखेरि नाच्ने, लुगा बुन्ने, धान काट्ने, रोप्ने, अब यो कपास काट्नेलाई सुम्दिमा सिल्ली। अब चराचुरुङ्गीहरूले नाच्ने सिल्लीहरू, सिचियामाया सिल्ली, त्यो पनि नाच्छौँ। र सौन्दर्य प्रसाधन भनेको मेकअप गर्ने, फुल टिप्ने, दुनियाँभरिको मान्छेले गर्ने क्रियाकलापहरूको पनि गरिन्छ। र यो भनेपछि यसको मिति भन्न नसके तापनि जबदेखि चाहिँ नि हाम्रा सुम्दिमा पारवाङको छोरा हाङछा, साल्पा, खाकचिलिया उपजे पुर्खाहरूले यो सुरु गर्दै लिएको हुनाले यसलाई चाहिँ हामीले पनि जीवन पद्धतिको रूपमा, परम्परागत रूपमा यसलाई चाहिँ हाम्रो सांस्कृतिक धरोहरको रूपमा मनाउँदै आइरहेका छौँ।
यो कार्यक्रम यहाँ गोकर्णेश्वरमा तपाईँहरूले मनाइराख्नु भएको छ होइन, यसको अलावा अरू कुन कुन ठाउँमा पनि मनाउने गर्नुभएको छ?
हजुर, यो गोकर्णेश्वरमा मनाउन थालेको 4 वर्ष भयो। पहिला म प्रमुख अतिथि भएर आएँ, त्यसबाट सुरु गरियो। र यो हाम्रो अनुसन्धानमा अहिलेसम्म सबैभन्दा प्राचीनतम, उताको इतिहासले नदेखाएको अन्धकार युगलाई छाडेर यहाँ 33 पुस्ता चाहिँ अहिलेसम्मको अनुसन्धानमा हाम्रा पुर्खाहरूले यहाँ राज्य गरे येलम्बरको पालादेखि भने त्यहीँबाट पनि हाम्रो परम्परागत रूपमा के थियो, प्रकृति पूजक हामी, प्रकृतिकोमा जे देख्यो त्यही नाच्ने पनि, चराचुरुङ्गी जसरी नाच्छन् त्यसरी नाच्ने। अब बाली छरपको गर्दा कसरी गरिन्छ त्यसको पनि क्यारिकेचर गर्ने, अनि मान्छेको व्यवहार सद्भाव पनि कसरी देखाउने त्यो पनि हामी नाच्ने। र नाच्दाखेरि सिल्ली भनेको चाहिँ नि कुन तरिका कुन बिटमा नाच्ने भन्ने कुरा हो। अब यसरी नाच्न सुरु गरे चाहिँ नि हाम्रो पुर्खाले पनि अवश्य यहाँका 33 पुस्ता राजाले गरे। र यहाँ जब हामीलाई विस्थापित गरियो, हाम्रा पुर्खा राजाहरू हारे, त्यहाँबाट पूर्वतिर लाग्दा गोठमुगलीतिर पुगे, त्यहाँबाट छरिएर जहाँ जहाँ हाम्रा पुर्खाहरू पुगे त्यो आफ्नै तरिकाले, आफ्नै किसिमले, आफ्नै सिल्लीबाट नाच्न थाले। र यो त्यसैले अहिले सबैको यहाँ हेर्दा सिल्ली मिल्दैन, तापनि आफ्नो पुर्खाले जसरी नाचे, जसरी गरिले र जसरी भूमि पूजा गरे त्यसरी आफ्नो तरिका छ। त्यसैले यो हाम्रो एउटा जिजीविकाको सल, एउटा वातावरणसँग जोडिएको जीवन पद्धति अनि प्राकृतिक रूपमा के कस्तो छ त्यो परिघटनाहरूलाई पनि समावेश गरिने हुनाले र कतै नागलाई पनि यहाँ जोड्छौँ हामी, पुर्खाहरूलाई पनि जोड्छौँ, भन्नाले सुम्दिमा पारुवाहरू पनि जोड्छौँ। अब यी सम्पूर्ण कुराहरू हामीले गर्दै ल्याउँदाखेरि यसको व्याख्या गर्ने धेरै लामो छ। कसैले साख्या भन्छौँ, कसैले साकेन्वा भन्छ, कसैले चाहिँ स्यादार प्यादार, कसैले तोसी, आउने चामेरी, यी विभिन्न आफ्नो भाषागत रूपमा राखिएछ। तापनि एउटै भावना हुन्छ, भूमिको पूजा गर्ने, नागको पूजा गर्ने, पुर्खाको पूजा गर्ने, यो महाअनुष्ठान हो। सबै प्रकृतिको पूजा गर्ने। अब प्राणदाताको रूपमा अन्नका प्रेरणाहरू मकैको पूजा गर्ने, कोदोको पूजा गर्ने, मकैलाई सापाचा भन्छौँ, सुम्निमा चा भनेर धानलाई भन्छौँ हामी, कसैले पोखरी चा पनि भन्छ भने धानलाई सुम्निमा चा, कोदोलाई पारुवाङ चा। अनि हाम्रो यसरी पाँचवटा बिजुवाले पूजा गर्छन्। मूल चण्डी थानमा भूमि पूजा गर्छन्, त्यहाँ नागको नि पूजा हुन्छ, हाम्रो मूल चुला हुन्छ, त्यहाँ गाउँभरिको सामूहिक चुलो, चुलोभन्दा ठुलो त हाम्रो त अरू त छैन। त्यसैले सबैले गर्दाखेरि यो चाहिँ महाप्रतिष्ठान भन्छु म चाहिँ, एउटै मात्रै चिजलाई गरिँदैन र कहिलेबाट सुरु भयो भन्ने कुरा पनि टुङ्गिँदैन कि 4.5 अरब वर्ष अगाडि यो पृथ्वीको सृष्टि भयो भनिन्छ। त त्यहाँबाट यता आउँदा 60 लाख वर्ष अगाडि मान्छेहरूको यो सृष्टि भयो। 60 लाख वर्ष यतातिर चाहिँ सांस्कृतिक सभ्यता सुरु भइसकेपछि हाम्रो पुर्खाले जाने कुरा गर्दै ल्याए, त्यही कुरालाई चाहिँ हामी अहिलेसम्म पनि त्यो एउटा पद्धति, जीवन पद्धतिको रूपमै मानेर हाम्रो हर्ष उल्लासका साथ यो ब्रह्माण्डदेखि सम्पूर्णलाई नै हामी यहाँ पूजाआजा गर्छौँ। त्यसैले यो यसको ज्यादै महत्त्व राख्दछ। र यहाँ गोकर्णेश्वरमा अघि भने यहाँ ऐतिहासिकता सुरु भएदेखि भएको हुनाले अझै म के भन्छु भने गोकर्णेश्वर जो छ त्यो हाम्रो साख्यातान हुनसक्छ, हाम्रा पुर्खाले त्यहाँ गरे हुनसक्छ। यो राज्यबाट हारिसकेपछि यसलाई गोकर्णेश्वर नामाकरण गरियो। यो प्रवृत्ति छ। गाउँ गाउँको साख्या थान, साकेला थान, तोस भूमे थान अनि बिजुवाहरू नभइसकेपछि निक्लिन 2-4 वर्ष पुस्तै लाग्छ। त्यसलाई देवीमा कन्भर्ट गरेछ, परिवर्तन गरिएछ। त्यसैले देवी रणबहादुरको शाहको पालामा त चण्डी भन्न थालियो। यो पहिला यो भनिँदैन थियो। त्यसैले यो पहिला हामी गाईको पूजा गर्थ्यौँ, तर त्यो पूजा चाहिँ गर्नेलाई, गाईको पूजा गर्नेलाई, बलि दिनेलाई सर्वस्व खोसेर सहित मृत्युदण्ड दिने भन्ने घोषणा भइसकेपछि हामीले त्यो सांस्कृतिक रूपले पनि सहिष्णुताको आधारमा पनि त्यो कार्य छोडेका छौँ। त्यसैले अहिले फलफुलहरूबाट पूजा गर्नेमा पनि हामी आधुनिक रूपले पुगिसकेका छौँ। यसरी यसको महत्त्व हाम्रो धेरै नै छ। र यहाँ कहाँ कहाँ मनाइन्छ भन्नुभयो, र यो कहाँ कहाँ मनाइन्छ भनेदेखि यो किराँतीहरू त अब 29, पहिला त 46 थरी थियौँ। 46 हुँदा हुँदै किराँती भाषा बोल्ने मात्रै अहिले पनि जीवित 28-29 भाषी छन्। तिनीहरू जहाँ जहाँ यो संसारमा पुगेका छन्, लन्डनमा पनि आज नाचिन्छ, हङकङमा बस्छन् हङकङ नाच्छन्, अमेरिकामा पनि किराँतीहरू छ, अमेरिका पनि नाचिन्छन्। त्यहाँनिर यसरी नै यो व्यापकता जति जनसङ्ख्याहरू वृद्धि हुँदै गयो, बसाइसराई र यात्राको क्रममा अगाडि भए, त्यहाँ त्यहाँ पनि यो मनाइने हुनाले पूर्वी क्षेत्र त प्रत्येक गाउँमा छ। भोजपुर जिल्लामा पनि त्यही 35वटा साख्या छ। अब दिक्तेलमा त्यति नै छन्, इलाम त्यति नै। यो जिल्लै पछि गर्ने हो भने यो प्रत्येक गाउँमा एउटा चण्डीथान छ, साख्याथान। र यसलाई चाहिँ एकदम नै महान चाड पर्वको रूपमा हामीले मान्ने गरिआएका छौँ।
हजुर, यो पर्वहरू हरेक ठाउँमा होइन, विदेशमा नेपालमा हरेक ठाउँमा मानिराख्नु भएको छ होइन, आफ्नो जनसङ्ख्या बढी जहाँ छ त्यहाँ मानिराख्नु भएको छ।
त्यहाँ
यसको मनाउनुको मुख्य उद्देश्य चाहिँ के हो? संस्कृतिलाई जोगाइराख्न हो या मनाउँ न त आइ त हाल्यो आफ्नो पर्व हो भनेर के को लागि मनाउनुहुन्छ?
होइन, यो संस्कृतिले तपाईँ जहाँ जानुहुन्छ त्यहीँ पछ्याउँछ।
संस्कृति भनेको एउटा जीवन पद्धति हो, हाम्रा पुर्खाले बनाएको चिज हामी छोड्न सक्दैनौँ र यसले मनोरञ्जन पनि दिने, यसले आत्मीयता एकताको सूत्रको रूपमा यसले काम गर्ने। त्यहाँ रहेका चण्डी नाच रे भनेपछि टाढा टाढा बसेका पनि त्यहाँ आइपुग्छन्, त्यसैले भेला पनि हुने, एक अर्को आत्मीयता बन्धन बढ्ने र आफ्नो संस्कृतिलाई जोगाइराख्ने र मनोरञ्जन पनि लिएर आफ्नो चाहिने आनन्द लिन पाइने, आफ्नो पहिचान पनि रहने, आफ्नो आनन्द पनि लिन पाइने, आफन्त भेटघाटले आत्मीयता नै बढ्ने।
आफन्त भेटघाट पनि,
त्यसले गर्दा हामी नेपाली हौँ, नेपालीभित्रका नै किराँतीहरू हौँ भन्ने पहिचान र उनीहरूले देखाउन नि पाइने हुनाले नै यो मनाइन्छ।
अनि यो किराँत पर्व आएपछि मात्र मनाउनुहुन्छ कि योभन्दा अघि पछि पनि हामी किराँत हौ, हाम्रो जगेर्ना गर्नुपर्छ भनेर कुनै कार्यक्रमहरू गर्न खोज्नु भएको छ या प्रोग्रामहरू जस्तै यो किराँत पर्व आएपछि मात्र सम्झिने मात्र हुनुहुन्छ कि योभन्दा अघि पछि पनि हामी किराँत हौँ भनेर केही कोसिस गर्नुभएको छ किराँत हौँ भनेर चिन्नको लागि?
यो साख्या गर्नलाई 9वटा कार्यक्रमहरू गरिन्छ, मध्ये यो आजको एउटा हो। यो व्याख्या गर्नु धेरै लामो हुन्छ, तर यो चण्डी साख्या पूजा गर्ने विधिहरूमा हाम्रा पुर्खाहरूलाई खास किसिमले सधैँ गर्दा पनि हुने हो, दिनै पछि गर्ने चलन सकिँदैन। त्यसैले समय सापेक्ष के गर्यो भने मान्छेहरूले खेतीपाती किसानी गर्नु थालिसकेपछि अब भ्याएन, नभ्याइसकेपछि उधौली र उभौली, अब चिसो लाग्यो, उभौली भयो, छरपाउ गर्ने बेला आयो, अब उत्पादन गर्ने बेला भयो। त्यसैले चाहिँ के भनिन्छ, हामीलाई सह दिनुहोस्, हामीले काम गरेको सफल होस्, उत्पादन होस्, हाम्रो सुख समृद्धि होस् भन्ने हो। अब फेरि जाडोकालमा चाहिँ माथिबाट गोठहरू झर्न थाल्छ, बेसीतिर माछाहरू पनि फिर्छ, चराचुरुङ्गी पनि तल झर्छन्। त्यसैले उधौली भनिए मान्छेहरू पनि गोठदेखि तल झर्छन् खेती किसानी गर्नलाई, होइन? त्यसैले यसलाई उधौली।
अन्त्यमा तपाईँ सम्पूर्ण किराँत समुदायहरूलाई यस कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
किराँत समुदायलाई हामीले भनिराख्नु पनि नपर्ने हो।
जुन अहिले भर्खर उदाएकाहरू हुनुहुन्छ नि युवा पुस्ताहरूलाई परम्परागत कुराहरू सम्झनको लागि यो यो गर्नुपर्छ, यो यो गर्नु पर्दैन, अब हरेक कुरामा आधुनिकता आइसकेको छ नि त, त्यही कारणले अलिकति सम्झाउनको लागि के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, हामीले हाम्रा युवालाई के भन्छ भने हाम्रा पुर्खाहरू सत्य थिए र नै हामी आयौँ। त्यसैले पुर्खाले जे जे संस्कार संस्कृति गरे त्यसैले हामीलाई पहिचान पनि दिन्छ। किराँती हो भन्ने पनि पहिचान दियो, उसले एउटा मार्गदर्शन पनि गर्छ, कसरी समाजमा बस्ने, कसरी हिँड्ने, कसरी चाहिँ समान रूपले बस्न सक्ने हुनाले यसले सिकाउने हामीलाई हाम्रो पुर्खाले गरी आएका कुराहरूले हामीलाई पहिचान पनि दिलाउने हुनाले यसलाई हामीले छोड्नु हुँदैन। हामीले सिक्नुपर्छ, बुढापाकाको कुरा सुन्नुपर्छ, उहाँले गरिलिएकालाई निरन्तरता दिनुपर्छ। त्यसले मात्रै तपाईँलाई एउटा जातीय पहिचान, भाषिक पहिचान, आफ्नो थात थलो कहाँ हो पुर्खाको भूमि, होइन, आफ्नो मूल्य र मान्यता, हाम्रो समूहमा के कस्ता कानुनीहरू मान्दै आइरहेको छौँ, कानुनहरू, त्यसलाई संविधानले पनि मान्छ, त्यसैलाई मूल्य मान्यता भनिन्छ। यसले गर्दा हामीले छुट्टै विश्वमा हामीलाई चिनाउँछ। त्यस्तो बहुमूल्य चिज वस्तुहरूलाई चाहिँ युवाहरूलाई पनि अनुसरण गर्दै अगाडि एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्नुपर्छ भन्ने सुझाव दिन्छु।
हस् त, धन्यवाद यहाँलाई कार्यक्रममा टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, आजको यो कार्यक्रम यही समाप्त हुन्छ। हाम्रा किराँत महासङ्घका अध्यक्ष पृथ्वीराज मुखारुङलाई पनि धेरै धेरै धन्यवादका साथ क्यामेरा पर्सन राजेश मगरको साथमा सर्ना तामाङ बिदा हुन्छु। हस् त, नमस्कार।